क्यान्डिडेट दिएको, पाँचवटा क्यान्डिडेट, यो ऐतिहासिक कुरा भएका छन्। पाँचवटा क्यान्डिडेट मान्नुहोस्। अनि यो पाँचवटा क्यान्डिडेटमा गोर्खा जनमुक्ति मोर्चाको दुईटा क्यान्डिडेट हो, जो चाहिँ मादरीहाटमा लक्ष्मण लिम्बू हो, दार्जिलिङमा नमन राई हो। जहाँ चाहिँ मादरीहाटमा बाई इलेक्सनमा 28,000 भोटले भारतीय जनता पार्टी हारेको थियो 1.5 वर्ष अगाडि। त्यस सिट आज मलाई जिम्मेवारी दिएका थिए, त्यो सिटमा आज 41,000 भोटले हामीले जिताउनमा सक्षम भयौँ। 41,000मा जिताउनुमा सक्षम भयौँ। अनि पहाड तराई डुवर्स नर्थ बेङ्गालको हरेक जग्गामा गोर्खा बाहुल्य क्षेत्र होस्, गोर्खाको आज भोट हाल्दा आज डिसिसन हुने जग्गाहरूमा आज हामीले भारतीय जनता पार्टीलाई एउटा भोट पनि खेरो नपालिकन हामीले भारतीय जनता पार्टीलाई 207 सिट जिताउनुमा यो गोर्खा जनमुक्ति मोर्चा र गोर्खा कम्युनिटीको हात छ। त्यसले गर्दाखेरि आज हाम्रो गोर्खे सन्तानको सँगसँगै पहाड तराई डुवर्सको भाग्य उदय भएको छ। अनि पहाड तराई डुवर्समा रहेका विभिन्न कम्युनिटीको आज भाग्य उदय भएको छ। गोर्खाको मात्र होइन, यहाँ आदिवासी, राजवंशी, बङ्गाली, बिहारी, मुस्लिम, आज गोर्खा सबैको आज भाग्य उदय भएको छ। अब यो भाग्य उदय भइसकेपछि हामीले सोचेर सम्झेर काम गर्नुपर्ने विषय रहन्छ दाजुभाइ दिदीबहिनी। अब अन्याय र अत्याचारको खिलाफमा आज जवाब दिइसकेका छौँ। अब यहाँ चाहिँ के आउँछ भने अब हामीले भारत देशदेखिको लिएर भारतको पार्लियामेन्टमा पठाउनुदेखि लिएर यो गोर्खा कम्युनिटीले 2009मा फर्स्ट टाइम चट्टानमा कमलको फुल फुलाउने गोर्खा जनमुक्ति मोर्चा हो। बङ्गालमा कमलको फुल फुलेकै थिएन, बङ्गालमा कमलको फुल फुलेकै थिएन, एउटा पनि फुल फुलेको थिएन। फर्स्ट टाइम गोर्खाको आज संविधानको निम्ति जसवन्त सिंहलाई हामीले भोट हालेर दिल्लीको पार्लियामेन्टमा भारतीय जनता पार्टीको रिप्रेजेन्टेटिभ पठाएको। यस्तै प्रकारले एसएस आलेलाई सेकेन्ड टाइम पठाएको अनि थर्ड टाइम फोर्थ टाइम आज राजु विष्टलाई हामीले पठाएको छौँ। अनि पठाउनुमा विमल गुरुङको व्यक्तिगत आज मतलब होइन, उहाँलाई पठाउनुमा मेरो स्वार्थको लागि होइन, निजी विषयको लागि होइन। आज स्वार्थ छ भने मेरो जातिको स्वार्थ छ, मेरो समाजको स्वार्थ छ, मेरो संस्कृतिको स्वार्थ छ। यो स्वार्थको लागि आज हामीले उहाँलाई जिताएर पठाएको छौँ। आज यो जिताएको पनि आज कामयाब भएको छ। अब हाम्रो भाग्य उदय हुन्छ दाजुभाइ दिदीबहिनी हो, अब हाम्रो भाग्य उदय हुन्छ। किनभने यो इलेक्सनभन्दा अगाडि हामी दुईटा मिटिङ आज भारतका गृहमन्त्री अमित शाहज्यूसँग बसेर धेरैभन्दा धेरै वार्ता गऱ्यौँ, डिस्कस गऱ्यौँ। उहाँसँग नजिक बसेर वान टु वान बसेर रोशन गिरी अनि म अनि हाम्रा राजु विष्टज्यू, एमपी राजु विष्टज्यू अनि अमित शाहज्यूसँग बसेर दुईचोटि मिटिङ भयो हाम्रो। अनि दुईचोटि मिटिङमा हामीले सबैभन्दा पहिला हामीले 11 जात गोष्ठीको कुरा गरेका थियौँ, 11 जात गोष्ठीको। अनि 11 जात गोष्ठीको कुरा जस्तो निकाल्यो, उहाँले भन्नुभएको थियो, विमलजी हम लोग एक चीज सोच रहा है, जो चीज पहाड़ तराई डुवर्स के लिए है, पहाड़ तराई डुवर्स के लिए है भनेर उहाँले भन्नुभएको थियो। त्यो भन्न बित्तिकै हामीले सोधेको थियो के हो त भन्दाखेरि उहाँले भन्नुभयो, जुन प्रकारको नर्थ इस्टको एरिया आज सेन्सिटिभ जोन भएको छ, बङ्गलादेशको इन्फ्लुएन्स, पाकिस्तानको एट्याक, चाइनाको निगरानी, नेपालको अहिले पोलिटिकल सिनारीलाई जुन प्रकारले आज भारत देशबाट यो चिकन नेकबाट सातवटा स्टेटलाई जुडाउने अन्य प्रान्त अन्य देशहरूले आज काम गरिरहेको छन्। यो समयमा मैले गोर्खाल्यान्डको कुरा गरेर गोर्खाल्यान्डको कुरा आज मैले तपाईँहरूलाई एसुरेन्स भयो भने भोलिको दिनमा पक्का यिनीहरूले नर्थ इस्टलाई चुराएर लान्छ भन्ने कुरा राख्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले हजुरको आज के चाहिँ हुनसक्छ त भन्दाखेरि उहाँले भन्नुभएको थियो, मैले 11,000 पोस्टको कुरा गर्दै ये तो प्याकेज में हो जाएगा, यो त प्याकेजमा भइहाल्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो सँगसँगै जसरी बोडोल्यान्ड टेरिटोरी रिजन छन्, जो बोडोल्यान्ड टेरिटोरी रिजन अहिले यति भयङ्कर एउटा सेटअप गरेका छन्। हिजोको दिनमा एउटा डिस्ट्रिक्ट थिए, आज 5वटा डिस्ट्रिक्ट बनेर गएका छन्। धेरैभन्दा धेरै बोडो एरियाहरू जो चाहिँ 25% थिए, 75 अदर्स कम्युनिटी थिए, त्यस्तो एरियाहरूलाई पनि इन्क्लुड गरेर बोडोल्यान्ड टेरिटोरी रिजन
गरेर यहाँ आज सदन भएका चिजहरू आज अन्तर्भुक्त भएर आज हामीले एउटा संवैधानिक व्यवस्था हामीले सोचेको थियौँ भन्ने कुरा राख्दाखेरि हामीले सोच्यौँ पहिला हाम्रो नेसन हो, पहिला हाम्रो राष्ट्र हो, पहिला हाम्रो देश हो। कुनै देशले आज हाम्रो देशलाई कसैले चोराएर लानु खोज्छ भने मेरो देशको सिमानामा बस्ने गोर्खे सैनिकले आज एक एक कत्रा खुन बगाएर आज देशको निम्ति आज परिचय दिएको गोर्खे सन्तानले पहिला देशलाई
गर्नुपर्ने विषय छ। बुझे?